होला मन उडी गयो, मन उडी गयो। गफ गफमा नि कहिलेकाहीँ आलु तास्ता, अब थालमा बोक्रा अनि चोक्टा चाहिँ बाटामा। फुल फुल्यो सगरमाथा अञ्चलमा, लाहै माया सारा संसारमा। क्रमश, त्यो क्रमश भनेको पल्टाउने रहेछ, मलाई के थाहा, त्यसैमा गइदियो। ए झन् पो बिग्रियो त। कृष्ण बाबु यो त उता फर्क्यो त फेरि। ए सेतो आलुमा रातो आलु, रातो आलुमा काउली, काउलीमा भिन्डी, भिन्डीमा मकै, के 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 भयो, के तल र माथि भयो। धन्न हाकिमले सुन्नु भएर मात्रै नभए मार्नुहुन्थ्यो। छिटको साडी चौबन्दी चोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा। साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, साँझ बिहान घर धन्दा दाउरा पखेरुमा, भारी बोकी गीत गाउँदै हिँड्दा उकालीमा, छाया चौतारी तिम्रो हाम्रो के साह्रो मिल्ने दौतेरी, तिम्रो हाम्रो के साह्रो मिल्ने दौतेरी, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा। असारमा बेठी लाउँदा हामी बाउसे हुँदा, खले गरो रोपाइ गर्दा हिलो छ्यापी खेल्दा, असारमा बेठी लाउँदा हामी बाउसे हुँदा, खले गरो रोपाइ गर्दा हिलो छ्यापी खेल्दा, सिमसिम पानीमा के साह्रो रमाइलो जिन्दगानीमा, के साह्रो रमाइलो जिन्दगानीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा है झम्के फुली नाकैमा यार्लिङ कानैमा, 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 झम्के फुली नाकैमा यार्लिङ कानैमा।
झम्के फुली नाकैमा हो यार्लिङ कानैमा। दर्शकवृन्द, यतिखेर पूर्वाञ्चल अथवा प्रदेश नम्बर 1 झापा जिल्ला गौरादह नगरपालिका वार्ड नम्बर 2 यो ताजपुरिया चोक अनि नेपालकै अत्यन्तै प्रिय कलाकार रेडियो नेपालको लामो समयसम्मको उद्घोषक सीताराम ताजपुरियाको यो घरमा छौँ। यतापट्टि लटरममा आँप फलेको देख्दा तपाईँलाई तराईको झल्को त्यसै आएको छ। तराईमा आँप फलिरहेका छन्। नेपालकै चर्चित चलचित्रका एकदम प्रिय नायक दिलीप रायमाझी यो टाउको निर बहेली खेलेको आँपका जुत्तासँगै उहाँ रमाइराख्नु भएको छ भने उता सीताराम ताजपुरिया र उहाँको जीवन सङ्गिनी लक्ष्मी ताजपुरिया, त्यसै गरी पूर्ण कणेल अनि क्यामेरामा दीपक घिमिरे, त्यसै गरी जीवन टन्डन। सीताराम ताजपुरिया जस्तो प्रिय कलाकार अलि पछिल्लो समयमा उहाँ दृष्टिका कारणले अलि बिरामी हुनुहुन्छ, प्यारालाइसिसको अलिकति समस्या झेल्नु परेको छ। उहाँको घरतिर के छ कस्तो छ भनेर आज दिलीप रायमाझी, कृष्ण कणेल र सिङ्गो इन्द्रायणी टिम यहाँ आएको छ। दाइ यहाँलाई स्वागत छ।
नमस्कार।
के तपाईँ झन् तन्नेर देखिनुभयो नि त?
होइन, आज यो कपाल अलि राम्रो कोरेर हो कि
आफैले कोरे हो कि भाउजूले कोरिदिया हो?
होइन? आधी उसले कोरेको, आधी मैले, आधी आधी गरेर राम्रो भएको।
आधी आधी कोर्नुहुन्छ।
अहिले गएर फेरि गर्छु।
अनि यो सर्ट पनि त आधी आधी प्रेस लगाउनु त होला नि।
होइन, अलिकति लाएको छु, लाउँदा लाउँदै अब
पेरस लाउनु भ्याएन है बाबु, पेरस लाउनु चाहिँ भ्याएन,
हजुर, लकडाउनमा के गरेर दिन काट्नु भएको छ?
घरभित्रै बसेको छु क्या, बुढाबुढी नै बाहिर निस्किनुहुन्न, यो राम्रो हो। सरकारको आदेश पनि मान्नु पऱ्यो होइन।
हजुर
यो जीवन फेरि पाइन्न के, कोरोना लागेर मरियो भने यो जीवन पाइन्न। त्यसले गर्दाखेरि हामी सबभन्दा राम्रो, त्यही भएर एउटा गीत म तयार गर्दैछु। अब नयाँ गीत तयार गर्दैछु, तल अलिक बाँकी छ।
हजुर।
सुरुको बोल के छ भने, रामचन्द्रजी वनवास नगएको भए रावण मर्दैन थियो, हामी घरभित्र नलुकेको भए कोरोना भाग्दैन थियो।
ओ आफै बनाएको गीत त पनि भाउजूसँग आधा हो।
आफैले बनाएको हो, एउटा शब्द मात्रै हो उसको। राम, म सीता परेँ, उसले राम जोडी, राम गर्दाखेरि सीता त हटाउनु पर्यो नि त, वनवास त दुइटै गएको हो, भाइलाई लिएरै गएको हो लक्ष्मणलाई हो, तर म चाहिँ रामलाई मात्रै राखेँ।
हो हो। आज तपाईँले कसरी दिनु भएको छ यो क्षणलाई भन्नुहोस् त?
धेरै राम्रो। म त यो किनभने अकस्मात भयो कि सबै कलाकार आउनुभयो जानुभयो आउनुभयो जानुभयो। आज दिलीप भाइ एकचोटि मात्रै बिर्तामोडमा भेट भएको थियो दाजुभाइको, फेरि कहिल्यै नटुट्ने गफ चाहिँ, कहिल्यै दैन नहुने, हाफ टाइम कहिल्यै नहुने,
ब्रेकै नलिने।
ब्रेकै नलाग्ने। अब आज किन यो कोरोनाले गर्दाखेरि अलि अप्ठ्यारो भयो क्या, अप्ठ्यारो भयो।
हजुर हजुर,
फेरि अर्को कुरो के आयो भने देख्नु, अब जस्तै अब सूचना पनि भएन, सूचना भए हुन त यो गरिबको घरमा के नै हुन्थ्यो र खानेपिना,
नै यो लकडाउनमा त सूचना गर्दै आउने होइन नि त दाइ, खुसुक्क आउने, के छ दाइ भन्ने, भेटेर झ्याम्म इम्युनिटी पावर बढाउने चिज खानुहोस्, तातो तातो खानुस्, साबुन पानीले हात धुनुहोस् भन्न त्यो सिकाउन।
त्यो त त्यसले गर्दाखेरि म त्यसले गर्दाखेरि आजको जस्तो म खुसी, अब के खुसी भन्नु र, एकदम अति अति खुसी एकदम। र एउटा दुःखी मैले के लाग्यो भने हाम्रो गीतकार अब हाम्रा रत्न शमशेर थापा पनि बित्नुभयो, यो मलाई दुःख लाग्यो। त्यसले गर्दाखेरि त्यति एउटा दुखेको कुरो चाहिँ त्यति हो। अनि एउटा कोरोना
रत्न शमशेर थापालाई तपाईँले कसरी चिन्नुहुन्छ भन्नुहोस् त?
अब एकचोटि आउनुभयो भक्तराज दाईको रेकर्डिङमा, म त्यतिखेर क्युसिटमा नाम लेख्ने गर्थेँ। अब सबै कुरो लेखिसकेँ, नाम पनि लेखिसकेँ भक्त दाईको, भक्तराज आचार्यको नाम पनि लेखिसकेँ। तर मैले लेख्नुपर्ने खास भक्तराज आचार्य, तर मैले चाहिँ गाउँले पाराले भक्तराज आचार्य लेखिदिएँ क्या, आचार्य। अनि त्यही हाम्रा रत्न दाईले चाहिँ गर्नु है, केटा के गरे यो यस यो होइन आचार्य लेख, के आउँदैन? होइन दाइ आउँछ। अनि के गरे त आचार्य, आचार्य हुन्छ? अनि हाँसो भयो त्यहाँ, रमाइलो भयो।
ए रत्न शमशेरले त्यो भनेको याद खुब आउँछ।
याद आउँछ, धेरै याद आउँछ।
उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु।
कामना गरौँ म आत्मैदेखि।
अनि दाइ
हजुर
तपाईँलाई अहिले स्वास्थ्य त ठिक छ नि?
ठिकै छ।
पहिलाभन्दा सन्चो भयो?
सन्चो बिसन्चो के भन्नु, उस्तै हो।
सर्लक्कै हिँड्दा देख्नुहुन्छ कि नै आँखा?
भाउजूलाई सँगै लिएर हिँड्छु, अलिक पर पर जाँदा, वरपर त पर्दैन, अलिक पर पर जाँदाखेरि भाउजूले लिएर हिँड्छु।
ए पर्दैन। दिलीप रायमाझीज्यू, तपाईँलाई सीताराम ताजपुरियाको कुनै गीत याद छ?
किन याद नहुनु होइन। अब सानैदेखि होइन हजुरको नाम सुन्दै आएको होइन, हजुरको गीत सुन्दै आएको, त्यसले गर्दाखेरि अब अझै अस्ति नै पनि एकचोटि भेट भएको थियो, अझ घरमै आएर चाहिँ तपाईँसँग यसरी साक्षात्कार गरेर भेट्ने मौका पाउँदाखेरि त होइन यति खुसी लागेको छ कि यस्तो दिन पनि आउँदो रहेछ होइन।
आउँदो रहेछ, आउँदो रहेछ।
एउटा चाहिँ ड्रिम्स कम ट्रु भन्छन् नि होइन, एउटा सपना एउटा साकार भएको जस्तो एकदमै मलाई चाहिँ खुसी लागेको छ।
हजुर।
हजुर
दर्शकहरूलाई अब दाई लाउरे, भाइ पनि लाउरे है, दुवै भाइ लाउरे।
दुवै भाइ लाउरे भयो। यो कहिले गाउनुभएको रेडियोमा?
यो पुरानो भन्नाले 37 सालको हो यो।
कति सालमा?
तपाईँ त्योभन्दा कति वर्ष पहिला जन्मिनु भएको थियो?
अहिले त उमेरै कति वर्ष भयो थाहा त छैन।
गर्न छोडिदिनु भयो, मैले गर्न छोडिदिएँ, मैले गर्न छोडिदिएँ।
ओए
दाइ लाउरे भाइ पनि लाउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे।
छैन छैन खाजा खान आउरे
दाइ लाउरे भाइ पनि लाउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे। गोरुधामको चौबाटोमा भाले मजुर, पशुपतिमा सुनको गजुर सोल्टी हजुर। गोरुधामको चौबाटोमा भाले मजुर, पशुपतिमा सुनको गजुर सोल्टी हजुर।
हाले मजुर
देउरालीमा हिजोदेखि आएको पर्खिरहेको, तिमी चाहिँ नि नक्कल पारी कतातिर गएको, तिमी चाहिँ नि नक्कल पारी कतातिर गएको। दाइ लाउरे भाइ पनि लाउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे। जेठा गए अमेरिका माइला गए लन्डन, जेठा गए अमेरिका माइला गए लन्डन। गैरी गाउँकी साइली माइली पैसा गन्छिन् खनखन, गैरी गाउँकी साइली माइली पैसा गन्छिन् खनखन। साइला गए कोरिया त काइला गए कतार, कान्छी बहिनी नक्कल पारी पहिला जाने हतार, कान्छी बहिनी नक्कल पारी पहिला जाने हतार। दाइ लाउरे भाइ पनि लाउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे। दिलीप रायमाझीको बाँसघारीमा तार्के जुरेली, मारी ल्याउन कृष्ण कडेल लैजाउ गुलेली। तिम्रो गोठा मेरो गोठा एकै ठाउँमा सारौँ, यो मायाको डोरीलाई नफुत्कने पारौँ, यो मायाको डोरीलाई नफुत्कने पारौँ। दाइ लाउरे भाइ पनि लाउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे। दाइ लाउरे भाइ पनि लाउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे, बोल भने साइनो छैन खाजा खान आउरे।
यो गीतले मनै छोयो।
एकदम हृदय मन सबै छोयो। यहाँ हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू बुवा आमा सबैको पनि एकदमै मन छोयो, उहाँहरू पनि एकदमै खुसी हुनुभयो। अहिले वास्तवमा 2-3 महिनादेखि नै लकडाउनले गर्दाखेरि वास्तवमै सबैजना एकदम गुम्सेर बसेको टाइममा, फ्रेस नभएको टाइममा हजुरहरूले चाहिँ एकदम फ्रेस बनाइदिनु भयो।
सीताराम दाई के भन्न मन लाग्यो कि
हजुर, अब भन्न त के मन लाग्यो र, अब अहिले त भाइहरू आइदिँदा त म त अब गौरदमा छु कि काठमाडौँमा छु जस्तो भइसक्यो क्या, कहाँ छु कहाँ छु भइसक्यो क्या।
होइन? गाँचो गाँचो भइसक्यो होइन? अब खेतीपाती त लगाउनु भएको छ नि, घरमा लकडाउन भनेर कुरुक्क बस्ने, बाहिर यसो कामसाम नगर्ने त छैन नि।
अब त अब गर्नु त गर्छु, यो आँगनको यो जो छ नि झारहरू उखेल्छु बिहान बिहान
ए
दाइको ड्युटी नै त्यही हो, बिहान बेलुका यो झार
टिप्छु।
सफा चाहिने, जे भने सफा चाहिने।
मलाई चाहिँ सफा चाहिन्छ।
ए
अब लकडाउनमा त सफा गर्नुपर्छ भन्छ नि त, झार टिप्छु अनि फुलपातहरू यसो गोडमेल गर्छु, त्यसैले गर्दाखेरि।
अब कुन गीत सुनाउनुहुन्छ भन्नुहोस्?
अब दिल्ली बजार
चारखाल अड्डानिरको यो दिल्ली बजार आउने बेला दुईजनाको माया प्रेम भएको थियो कि नै?
होइन, उसँग होइन अर्कैसँग, उसँग त नि आफ्नो भाषाको। अब आफ्नो भाषा कुन कुन भन्यो नि, कालो गेरे छुडी र देहार गथन खपा हेदेली मैदया कद बेस छबे ढबे देखेछु माइगे हे माई बेसा डर मतन। यो चाहिँ भनेको काली काली भए पनि तिमी राम्री हिसी परेकी छौ भनेको।
ए उहाँलाई नै भनेको हो?
उहाँलाई नै भनेको।
अनि हो भाउजू, तपाईँलाई नै हो कि अर्कालाई भन्यो नि तपाईँले?
यो होइन, उहाँलाई नै हो। उहाँ त त्यही भएर त आयो त, नभए बुढोसँग आउँथ्यो। दिल्ली बजार चारखालकी नानी, दिल्ली बजार चारखालकी नानी, झापा घुम्न जाने कि नजाने, झापा घुम्न जाने कि नजाने, फुलको बोटैमा बास बसौँला बिर्ता मोडैमा, फुलको बोटैमा बास बसौँला बिर्ता मोडैमा। दिल्ली बजार चारखालकी नानी, दिल्ली बजार चारखालकी नानी, झापा घुम्न जाने कि नजाने, झापा घुम्न जाने कि नजाने, फुलको बोटैमा बास बसौँला बिर्ता मोडैमा, फुलको बोटैमा बास बसौँला बिर्ता मोडैमा। गौरीगञ्ज क्या राम्रो बजार, गौरीगञ्ज क्या राम्रो बजार, तिम्रो हाम्रो जुध्यो है नजर, तिम्रो हाम्रो जुध्यो है नजर, कन्कै पुलले जुलुम बनायो तिम्रै मुखले, कन्कै पुलले जुलुम बनायो तिम्रै मुखले। गौरीगञ्ज क्या राम्रो बजार, गौरीगञ्ज क्या राम्रो बजार, तिम्रो हाम्रो जुध्यो है नजर, तिम्रो हाम्रो जुध्यो है नजर, कन्कै पुलले जुलुम बनायो तिम्रै मुखले, कन्कै पुलले जुलुम बनायो तिम्रै मुखले। है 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 है। चप्रा मारी चौरैमा बसेर, चप्रा मारी चौरैमा बसेर, लाउला माया कम्मरै कसेर, लाउला माया कम्मरै कसेर, आयो होला कि तिमीलाई लगाइदिउँला झम्के बुलकी, आयो होला कि तिमीलाई लगाइदिउँला झम्के बुलकी। चप्रा मारी चौरैमा बसेर, चप्रा मारी चौरैमा बसेर, लाउला माया कम्मरै कसेर, लाउला माया कम्मरै कसेर, आयो होला कि तिमीलाई लगाइदिउँला झम्के बुलकी, आयो होला कि तिमीलाई लगाइदिउँला झम्के बुलकी, आयो होला कि तिमीलाई लगाइदिउँला झम्के बुलकी, आयो होला कि तिमीलाई लगाइदिउँला झम्के बुलकी।
बाँसबारी कि तुलसा खनालको लागि गाएको, उहाँले लेखेको हो?
अब गएको होइन, लेख्न त मैले लेखेको नि उहाँको लागि
ए उहाँको लागि, एउटा केटीको लागि यत्रो गीत गर्नु भनेर।
होइन, केटीको लागि त झुन्डेर मर्न थाले, 6 जनाले मारिसके उहाँ जाजरकोटमा, होइन त? त्यसरी मार्नुहुन्छ अर्का ज्यान, त्यस्तै गर्नुहुन्छ, त्यस्तो सम्झिनु पर्दैन।
तपाईँले त्यति मिठो गीत पो लेख्नुभयो।
म त गीत पो लेखेको त त्यो एउटा केटीले गर्दा।
भाउजू रिसाउनुहुन्न
होइन, रिसाउनुहुन्न, रिसाउनुहुन्न, तर पछि चाहिँ गाली गर्छ है।
ए हामी गएपछि
त्यसको नाउँ किन लिएको, त्यसको नाउँ किन लिएको, म अब भोलिदेखि चियाइ बनाउँदिनँ अरे।
सङ्कट छ दाइलाई। अब अन्त गरेर चिया खान पनि पाइँदैन, घरमै खानु पर्यो।
होइन, सङ्कट कोरोनाले गर्दा पाइँदैन, जानु त कहाँ जानु, घरमै खानु पर्यो।
अब हजुर
अनि त्यो
यो गीत कति सालमा गाउनुभएको थियो दाइ?
42 सालतिर
तपाईँ रेडियो नेपालमा कति सालबाट जागिर खानुभयो?
33 वर्ष भयो जागिर खाएको हो। 39 सालबाट मुखियामा खाएको। त्यतिखेर तलब 245 रुपियाँ थियो महिनाको ऊ बेला। त्यतिखेर त फेरि पैसा पनि रहन्थ्यो गोजीमा, अनि त्यसले गर्दाखेरि अब पुग्थ्यो पनि। 15 रुपियाँ भाडा कोटेश्वरमा प्रधान पञ्च घरमा बस्थेँ, बद्री शर्मा पौडेलका, महिनाको 15 रुपियाँ लिन्थ्यो, 245 रुपियाँ तलब। अनि जे होस् जेनतेन चल्थ्यो त्यति।
त्यो बेला बिहा गर्नुभएको थियो कि तपाईँले?
होइन, त्यो थाहा छैन, छ त छैन नि त्यतिखेर त कहाँ गर्नु, त्यतिखेर त कहाँ बिना जागिरीमा त कहाँ किन मान्थ्यो र ऊ पनि।
ए ए अँ
यो सानै थिएँ, फेरि सानैमै ल्याउनु भयो।
भाउजूले पहिल्यैदेखि तपाईँलाई खुब माया गर्नुहुन्छ, हामीलाई थाहा छ।
त्यो त हो, हामी जहाँ जाँदा पनि सँगै गणतन्त्र दिवसको बेला गीत गाउन गएका थियौँ हामी बुढाबुढी। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। मेला पात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। मेला पात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। बिर्सिएर घर बार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। बिर्सिएर घर बार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरदको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, मन उडी गयो, मन उडी गयो, मन उडी गयो।
एकदम खुसी लाग्यो उहाँको गानाहरू बहुत सुनेको, तर उहाँले गाना गाउँदै हिँड्दाखेरि चाहिँ रेडियो नेपालमा हामी सायद जन्मेको थिएनौँ होला।
अवश्य पनि अहिले चाहिँ गीतलाई चाहिँ हेर्ने चलन छ नि त, त्यो बेलामा सुन्ने चलन थियो। त्यही भएर चाहिँ हजुरको पालाको मान्छेहरू चाहिँ गीत सुन्दै गएपछि ए उहाँले गाउनुभएको रहेछ भन्ने थाहा हुन्छ। र सायद अब इन्द्रेणीको जस्तो प्रोग्रामहरूबाट चाहिँ नयाँ जेनेरेसनहरूले पनि होइन थाहा पाउनुहुनेछ। र यी नयाँ नानीहरू चाहिँ सबै कण्ठ डान्स सान्स गरेर एकदमै उनीहरूलाई एकदम कण्ठ रहेछ गीतहरू होइन।
रेडियो नेपालको पनि याद आयो क्या। कसरी याद आयो भन्दा एउटा प्रोग्राममा हामी चारजनालाई सम्मान गरेका थिए धरानका क्लबले, प्रेमदोष प्रधान, फत्तेमान, दिलमाया खाती र मलाई। फत्तेमान दाई आउनुभयो। कलाकार कलाकार त रमाइलो हुन्छ नि त नभन्दैमा। अनि एकजना गीतकार नयाँ, अनि दाई फत्तेमान दाई हजुर नै हो, नमस्कार दाई, दाई एउटा कुरो बिन्ती चढाउँ कि के भाइ, मेरो एउटा गीत हेर्नु नि त, यहाँ एउटा रेकर्डिङ गरिदिनुहुन्थ्यो कि। अनि बुढो हेरेछन्। त्यो दिन चाहिँ फेरि फत्तेमान दाई दाँत नलाइकन आएछन्। दाँत किन बोल्नु, चोप्लाएर बस्नु नि कि उता फर्केर बोल्नु। अनि त्यो भाइलाई के भनेछ भने, दाई ए के अरे भाइ गाउन त गाइदिन्थेँ, तर अहिले मलाई फुर्सद छैन भन्दै कि हानिएर जाँदो रहेछ क्या त्यो हावा हो। अनि थर्किएर नि फुर्सद छैन भन्दै मलाई हाँस उठेर फेरि अब यता भयो। अनि यता पनि धरान भयो फेरि। ताजप्रिया के गरी गाउँदो रहेछ। अनि मेरो त फेरि नाची नाची गाउने बानी, ठिङ्ग उभिएर म सक्दिनँ हो। अब म पनि एक्सनका साथ म पनि गाउनु पऱ्यो।
फतेमान दाइले। अनि त्यहाँदेखि जेसुकै होस्, अब ताजपुरियाले चाहिँ अब नाची नाची गाउनु हुने, म पनि एक्सनका साथ अलिकता दिउँ न भनेर। अनि यस्तो पनि हुँदो रहेछ गीत क्या, त्यो पनि त चलेको गीत हो नि, पुरानो गीत हो नि। अनि माइक लिनुभयो, अब आउँदै हुनुहुन्छ प्रसिद्ध कलाकार फतेमान। अनि आउनुभयो, अनि उहाँ चाहिँ ठ्याक्क माइक्रोफोन लिनुभयो, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले छैन, शब्द त यता छैन, यो त जिन्दगीसम्म गयो। ए अब अनि भयो। अनि अर्को कुरो, अनि हाम्रो बुलु मुखाल उहाँ पनि एकचोटि बोलाउनु भयो, पर्सि आइतबार है दोहोरी छ नि, फुल फुल्यो सगरमाथा अञ्चलमा अञ्चलमा लावै माया सारा संसारमा, यो गीतको दोहोरी छ है केटाकेटीको, आउनु नि आइतबार छिट्टै, खाना साना उतै क्यान्टिनमै। अनि भाइ भन्नु त अब के भन्नु है, म पनि ढुक्क अब कलाकार भनेर गएको, आखिर कलाकारै अब बल्ल बल्ल गएको, अब कलाकार त अब आफैलाई त भन्नु मिलेन। अनि ल रेडी टेक। अनि त्यतिखेर हाम्रो वासुदेव रायमाझी हुनुहुन्थ्यो के अरे टेक्निसियन, ल हल्ला नगरौँ है मेरो पालो। अनि त्यहाँदेखि गाउँदै गयो, बिगार्दै गयो, कसै कहिले लाइभ गाउनु पर्थ्यो नि त। अनि गिटार बिगाऱ्यो भने फेरि सुरुबाट, मादल बिगाऱ्यो भने फेरि सुरुबाट हो। अब ल अब धेरै बिग्रियो यहाँ, धेरै बिग्रियो, अब फाइनल गरौँ है, फाइनल। अब फाइनलमा म पनि अब किन अब बिगार्थेँ र होइन, किन बिगार्थेँ र भनेर मेरो पालो सान दिएर मैले पनि त्यो अब जस्तै झनै त्यही 24-25 मिनटको गाउनु पर्थ्यो नि त दोहोरी। नभन्दैमा गीत गाउने भएको, गीत गाउँदा त अब फुल फुल्यो सगरमाथा अञ्चलमा अञ्चलमा लाहै माया सारा संसारमा क्रमश, त्यो क्रमश भनेको पल्टाउने रहेछ, मलाई के थाहा, त्यसैमा गइदियो, ए झन् पो बिग्रियो त। झन् पो बिग्रियो त। म त राम्रो सान दिएर गएको त, तर राम्रो भएको थियो है, राम्रो त राम्रै भएको थियो, तर त्यो कर्मसले गर्दाखेरि बिग्रियो।
कहिलेकाहीँ तपाईँले जोकर स्टाइलले रमाइलो पारेर पनि बिगार्नुहुन्थ्यो होला नि त।
होइन बिग्रिन्थ्यो नि भाइ, बिग्रिन्थ्यो। दोहोरी भनेर एउटा केटा र केटी गाउनुभएको, अनि त्यहाँदेखि मैले त्यो केटीलाई हेरेर, दिल्लीको केटी हो गुप्ता, इन्डियन एम्बेसीबाट सिफारिस गरेर आएको रहेछ क्या। अनि नातिकाजी सरले ताजपुरिया यता पुनम गुप्तासँग यो गीत केटाकेटीको मिलाएर तयार गर है एउटा गीत। हुन्छ सर। त्यो पुनम गुप्ता फेरि यति राम्री थिए फेरि, अब के भन्नु, त्यतिखेर म पनि बिहे नगरेको है, अनि अब गाउनै पऱ्यो भन्दै गएको त उसको अनुहारतिर हेर्न थालेँ, यता त मैले बिगारिदिइहालेँ। गीतको बोल कुन थियो भने, भाले पोथी उडेर गइसक्यो हिमालमा, माया मेरो बस्यो है जाली रुमालैमा, जाली रुमालैमा। यो केटाको, केटीको चाहिँ चिने जस्तो लाग्छ नि मुस्कान हेर्दा तिमीलाई, माया मेरो बस्यो है जाली रुमालैमा। त्यो मुस्कान हेर्दाखेरि म त उता हेरेर बिगारिदिएछु यता। त्यस्तो त्यस्तो भएको थियो।
हँसाइरहनुहुन्छ, हरेक शब्दमा हँसिलो हुनुहुन्छ उहिलेदेखि। यो चाहिँ बाहिर मात्र हुन्छ कि घरभित्र पनि हुन्छ यो?
होइन, घरभित्र, भित्र बाहिर,
होइन, हाम्रो यस्तै हो।
ए सबैतिर
भित्र बाहिर। अब गफ गफमा कहिले नि, गफ गफमा नि कहिले काहीँ आलु तास्ता, अब थालमा बोक्रा, अनि चोक्टा चाहिँ बाटामा।
होइन? हजुर।
कोही भाउजूसँग कि पुराना खनालहरूसँग?
होइन त्यो होइन, अब उसको कुरो नलिउँ न फेरि।
ए अहिले भाउजूलाई ल्याएपछि त अन्त दायाँ बायाँ कहीँ छैन नि तपाईँ, कहीँ गएर नुहाएर यस्तो बर उ
छैन छैन, होइन, देखा देख्दा पर परबाट आँखा झिम्का झिम्की गर्छु, तर उसले हेरेको हेरे पनि म आँखाले देख्दिनँ, हेरोस् कि नहेरोस् कि। छिमेकी भनेको मेरो लागि भगवान् हो।
अहिले पनि मेरो भगवान्हरू कसैले भन्न सक्दैनन् यी बुढाबुढी फलाना दिन झगडा गरेका थिए है, डाङडाङ र डुङडुङ गरे हो, अनि त्यसले गर्दाखेरि अहिले पनि भन्न सक्नुहुन्न। छिमेकी भनेको म चाहिँ भगवान् सम्झिन्छु।
त्यो बेलामा रसरङ आउँथ्यो नि, खेल्नुभयो रसरङ,
रसमा खेल्यो नि भाइ, खेल्यो त।
ध्रुव हाडा अनि राजपाल हजुर दाइसँग
दुर्बाडाहरू, राजपाल, अनि के अरे हाम्रा सन्तोष पन्त,
तपाईँले के खेल्नु भएको थियो दाइ त्यो रसरङको कुनै छ याद?
त्यो सुन्दर।
झोला बोकेर जाने आउने यही त हो नि झोलीवाला।
त्यो दिन सम्झिँदा अहिले कस्तो लाग्छ आफूलाई? जवानी छु जस्तो लाग्छ कि बुढो भयो जस्तो लाग्छ दाइ?
होइन भाइ, त्यो सम्झिँदा त झन् जमानी जस्तो लाग्यो, किनभने अब कपाल चाहिँ फुल्यो है, दाँत जस्ता तस्तै छ होइन होइन
ए हालेको दाँत त होइन नि, उनै हो नि। आए गर्नुहोस् त, ए उनै हैछन् दाँत त।
त्यसले गर्दाखेरि दाँत उनै हुन्, मन झन् तगडा छ।
तर कस्तो राम्रो, कहिल्यै झगडा नपर्ने, कस्तो यो नमुना जोडी है दाइ।
होइन होइन, नमुना जोडी यो त नि अझ योभन्दा राम्रो हुन त मैले नाम त लिनै पर्छ है। नन्दकृष्ण जोशी एनटिभीबाट मलाउनु भएको थियो। यति रमाइलो उहाँले अति रमाइलो मान्नुभयो। फेरि जोशी जोडी देखेर फेरि हामी वेशभूषामा थियौँ है।
ए जोडी देखेर।
अनि बहिनी यो के हो? यो भनेको सिप्टी तार हो, ऊ तिमीले भने जस्तै त्यो होइन हो, त्यहाँ पनि त्यही थियो।
हो।
अनि आहा ताजपुरियाको ड्रेस त यस्तो हुँदो रहेछ कि, ए केटा मान्छेको गम्छा धोती कमिज, ए ल ठिक छ, पेटानी, यो भनेको पेटानी महिलाले लाउने भनेर, ए यति राम्रो यति राम्रो टेलिभिजनमा।
दाइ तपाईँ जति पनि हँसिलो हुनुहुन्छ, जति अब तपाईँको एउटा यति घर हो, अरू खेतबारी पनि धेरै छैन जस्तो लाग्छ मलाई होइन?
छैन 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 छैन,
कति छ खेतबारी दाइ? यति घडेरी घर मात्रै हो, त्यो जिन्दगीभरि कमाएको पैसा कहाँ हाल्नु?
मात्रै मात्रै जिन्दगीभरि कमाएको पैसा त यही घरमा हाल्यो नि। ऊ गौरदको बजारमा माया हाम्रो बस्यो ताजपुरिया,
ताजपुरिया निवासमा हालिदियो होइन, अरू कसैका गोडा सडा खेतबारीमा हाल्न पाइएन, सबै यहीँ।
बस निवासमा हालिदियो, पाइएन पाइएन। अनि अर्को कुरो ढलानमा पैसा नपुग्दा एउटाले मरिहत्ते गरो मरिहत्ते मरे बा मरिहत्ते, अनि 50,000मा बेचेको रिमिक्सको लागि गौरादको बजार भन्ने कि ढलानमा पैसा नपुगेर,
ए गौरादाको बजारमा गीत बेच्नुभयो, त्यो कसले गाएको?
खोइ नाम चाहिँ बिर्स्यौँ म त।
यो घरको ढलानमा पनि नपुगेर एउटाको गीतै बेच्न पर्यो 50,000मा होइन?
पर
तपाईँले पहिला कुनै बैङ्कमा राख्नु भएन?
बैङ्कमा के गर्नु अब, तलब थाप्दै खानु पनि पर्यो, कोठा भाडा तिर्नु पर्यो, अनि कृष्ण कणेल आयो भने चिया नखुवाउनु खुवाउनु नि। अब सँगसँगै अब दिलीप भाइ, दिलीप बाबु आउनुभयो,
बैङ्कमा पनि टाढा थिएन, पुतली सडकमा रेडियो नेपाल अगाडि ठ्याक्कै त्यहीँ कुमारी बैङ्क छ, लक्ष्मी बैङ्क छ।
ती नै थियो नि, ती नै छ, त्यहीँबाटै आउँछ पेन्सन त, त्यहीँबाटै आउँछ, त्यहीँबाटै आउँछ।
ए त्यहीँबाट आउँछ है, आउँछ है।
वाणिज्य ब्याङ्क दमकमा
कहिले तपाईँलाई तनाव भएको याद छ कुनै क्षण? जतिखेर पनि हँसिलो, रेडियो नेपालमा जाँदा नि हँसिलो, तपाईँ जहिले पनि एकदम फुर्तिलो हँसिलो होइन? कहिले तपाईँलाई जिन्दगीमा कहिले सम्झेर रोएको अथवा पीडा भएको दिनको याद छ?
केही याद छैन भाइ, एकदम खुसी खुसी। एकचोटि चाहिँ रेडियो नेपालमा फलफुल तरकारीको रिपोर्ट पढ्नु पर्थ्यो क्या, हो बाबु दर रेट।
भाउ के?
त्यसमा चाहिँ अब कलाकारलाई बोल्नेमा राखिदिनु भयो। अब बोल्दै जाँदा त अनि त्यो रिपोर्ट मैले अब यहीँ राखेँ, राख्नु त राखेँ। अनि हाम्रो सहयोगी साथीले के गर्नुभएछ भने अब चिया बनाएर त ल्याउनु भयो नि हो, अब यो फाल्तु कागज होला भनेर 7वटा टुक्रा पारेर झर झर पारेर राखिदिए, उल्टो पारेर। नभन्दैमा अब के गर्नु त अब, ए ताजपुरिया वा दर रेट पढ्ने बेला भइसक्यो, छिरिसक्यो, 6:30 बजेको स्थानीय समाचार पछि पढ्नु पर्थ्यो नि त। नभन्दैमा खोइ यहाँको कागज कसले लग्यो त, खोज्छु भेट्दिनँ त, कसले लग्यो हौ भन्छु, भेट्दिनँ त। नभन्दैमा यो चियाको मुनिबाट हो कि क्या हो भन्दा त यसो ए यही पर छ, ल ल सर सर सर। अनि हाम्रो हाकिम प्राविधिक साथीको यस ठाकुर हुनुहुन्थ्यो, प्राविधिकको यस ठाकुर, सुदीप ठाकुर। अनि उहाँ चाहिँ हतार फेरि दिमागको कडा क्या, अनि हतार हतार हतारमा एकै ठाउँ पार्नुभयो, लाइन बाई लाइन राख्नुभयो। अनि पानी टेपले टाँसेर पानी टेप मजाले देख्ने गरेर टाँसिदिनु भयो। भरे पढ्न जाँदा त ए सेतो आलुमा रातो आलु, रातो आलुमा काउली, काउलीमा भिन्डी, भिन्डीमा मकै, के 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 बोकेको तल र माथि भयो। धन्न हाकिमले सुन्नु भएर मात्रै नभए मार्नुहुन्थ्यो।
एउटा क्षण त्यही हो
जिन्दगीमा सबभन्दा खुसीको क्षण के हो?
खुसी। म यहाँबाट जानुभन्दा अगाडि अब घरमा त अब आमा सानो छँदै बित्नुभयो, आमा बुवा हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो। आफ्ना साथीभाइहरू भने ए कमसे स्वर हुँदा हुँदै कमसेकम जानु नि यार काठमाडौँ। ए कत्रा कत्रा ठुला बडाहरू त केही गर्नु सकेन, म चाहिँ त्यहाँ गएर के गर्नु, अब मेरो मान्छे पनि छैन। हट त खुलेको बेला जानु नि परीक्षा दिन। नभन्दैमा यहाँ अघि भन्नुहुन्थ्यो नि डिट्ठा डिट्ठा हो, डिट्ठा त्यतिखेर पञ्चप्रधानजी हुनुहुन्थ्यो। गएँ, अब घरमा त छैन, आर्थिक कमजोर हो।
तपाईँ पहिलेबाट आर्थिक कमजोर,
अनि हाम्रो बुवा त गोठालो गर्नुहुन्थ्यो। अब दुई चारवटा वस्तु कृष्ण कणेलको, दुई चारवटा वस्तु दिलीप भाइको, दुई चारवटा वस्तु, अब अलिअलि धान अलिअलि धान यता अलिअलि धान गरेर कुटापिसी गरेर खाइन्थ्यो। अनि त्यसले गर्दाखेरि गोठालो गर्नुहुन्थ्यो, अरूहरूको गाईबस्तु चराउनुहुन्थ्यो। अब के गरौँ त, अब जानु पर्यो। त्यतिखेर पञ्चायतकालमा पञ्चायतमा गएँ। त्यतिखेर पञ्चायतले मलाई 125 रुपियाँ दिनुभयो आर्थिक सहयोग, यही गौरद त्यही डिट्ठाले। अनि एउटाले के भनिदियो भने होइन तैँले त यो गाउँघरको मात्रै भयो, जिल्लाको लिएर जान। अनि त्यसको भोलिपल्ट जिल्लै गएँ। त्यतिखेर सिडिओ हुनुहुन्थ्यो दानबहादुर साई, अनि अञ्चलाधीश लीलाराज विष्ट। अनि के गर्नु हजुर, यहाँ एकजना कलाकार भाइ गौरदबाट जाँच दिन जाने अरे, सिफारिस खोजेका छन्, के गर्ने हो? त्यसमा यतै ल्याउनु नि त भन्यो। अनि अञ्चलाधीश लीलाराज विष्ट कहाँ गयौँ। अब त्यत्तिकै दिन मिल्दैन गीत नसुनिकन, के गरौँ त हजुर, गीत सुन्नै पर्ने, सुन्नुपर्छ। अनि लोकगीतमा धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हे दाजै कोदाली काँधैमा।
गाउनुहोस् त अलिकति।
धानको बाला सुनौली खेतैमा, धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हो दाजै कोदाली काँधैमा, हो दाजै कोदाली काँधैमा। ल अब अर्को आधुनिक गाउँ त। अनि आधुनिक चाहिँ कुन गाएँ भने, म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ, म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ।
पास हुनुभयो यहाँबाट।
अनि होइन त्यो त सिफारिस लिनलाई। अनि त्यहाँ गएँ, अनि राम थापा दाईले बोलाउनु भयो, दरखास्त पेस गरेँ नि त राम दाईले। लोकगीतमा परीक्षा दिँदै हुनुहुन्छ सीताराम ताजपुरिया। अब त्यतिखेर त अब भाका मेरो भयो, लय चाहिँ मभन्दा अगाडि गीत गाएर गयो नि, उता गइदियो क्या। अनि राम दाई त हाँस्नुभयो, भाइ यो त अगाडिकोले गाएर गइसक्यो त। होइन दाइ म त बिर्सेँ, मेरो आफ्नो त बिर्सेँ दाइ। अनि इसारा गर्नुभयो, आयो आयो। अनि छिरेँ, अनि लोकगीत दिएँ, आधुनिक पनि दिएँ, नभन्दैमा दुइटै पास भएँ। त्यो खुसीको क्षण
दुइटै पास हुनुभयो है। धेरै धन्यवाद।
सबभन्दा ठुलो।
तपाईँ रेडियो नेपालका अथवा सबै साथीहरूलाई कसरी सम्झिनुहुन्छ यो लकडाउनको बेलामा, के भन्नुहुन्छ?
रामचन्द्रजी वनवास नगएको भए रावण मर्दैन थियो, हामी घरभित्र नबस्या भए कोरोना भाग्दैन थियो। त्यसले गर्दा हामी उसलाई हटाउनलाई घरभित्रै बसौँ, बाहिर ननिस्कौँ।
अब तपाईँलाई भेट्न आइयो, मरिजो बाँचिँदो थाहा छैन, यस्तो कोरोना आएछ विश्वव्यापी होइन, तपाईँ त बिरामी हुनुहुन्छ अहिले, यो सम्मानका तर्फबाट इन्द्रेणीबाट ल 10,000 मैले दिएँ।
आइयो छैन आएको छ।
खुसी लाग्यो दाइसँग भेट भयो होइन। पुराना पुस्ताहरूले गाउनुभएको गीत नयाँ पुस्ताले पनि अब इन्द्रेणी मार्फत देख्ने मौका पाए होइन। कसले गाएको थियो भन्ने कन्फ्युज थियो, हामी पनि कन्फ्युज थियौँ भनौँ न, कति मान्छे कन्फ्युज थियौँ। इन्द्रेणी मार्फत तपाईँले चाहिँ पुरानो स्रष्टाहरूलाई, हामी नयाँ मान्छेहरू अझै नयाँहरूलाई पनि एउटा इन्द्रेणी मार्फत देखाउने मौका दिनुभयो। कृष्ण सरलाई धेरै धेरै धन्यवाद छ।
ल दाइ, काठमाडौँ आउँदा इन्द्रेणीमा बस्ने निम्तासहित भाउजूलाई त नछोड्नु होला नि बुढा, अलि धेरै भाउजू छन् भने त म मान्दिनँ, यति एउटाजना भाउजू छन् भने लिएर आउनु होइन होइन।
म मात्रै कि भाउजू पनि हो।
क्यामेरामा दीपक घिमिरे, त्यसै गरी सहयोगी जीवन टन्डन अनि मादलमा पूर्ण कणेल, त्यसै गरी दिलीप राय माझी र म कार्यक्रम सञ्चालक कृष्ण कणेल। यो झापा गौरादह ताजपुरिया चोकबाट सीताराम ताजपुरियासँग भेटघाट र छिमेकीहरूलाई धन्यवाद दिँदै सबैजना लकडाउन पालना गरौँ। कोही पनि पल्लो गाउँको मान्छे पल्लो गाउँमा नजाउँ। जो दुखी गरिब छ, जो मृगौला फेल छ, जो अरू रोगबाट ग्रस्त छ, त्यस्तालाई सबैले एक्लै थुकी सुकी हुन्छ, सबैले सहयोग गरेर त्यस्ता व्यक्तिहरूलाई अप्ठ्यारोबाट जोगाउँ।
भन्दै यो लकडाउनमा विशेष झापा असाध्यै अतिक्रमण परेको हुँदा झापा एकदम डरलाग्दो अवस्था छ। जो बाहिरबाट आइराख्नु भएको छ उहाँहरूसँग तपाईँहरू जोगिनु होला। अहिले आफूलाई नलागे केही पनि होइन जस्तो लाग्छ। जब यसको आक्रमण सुरु हुन्छ त्यसले धेरै खला पार्छ। त्यसकारण तपाईँहरू सबैलाई म विनम्र अनुरोध गर्छु। दर्शकवृन्द, यतिखेर हामी झापाको बेलडाङ्गी शरणार्थी शिविरमा छौँ। यहाँ जति पनि रहेका छन् शरणार्थी शिविरमा ती सबैलाई International Welfare Support Foundation of अमेरिकाका प्रतिनिधिले यहाँ भए जतिका सबैलाई नगद र रासन वितरण गरेर आज सकिएको छ। र यतिखेर बाहिरबाट इन्द्रेणी आएको सुन्ने बित्तिकै अम्बिका सरले एकजना बहिनीलाई ल्याएर आउनुभएको छ। उहाँ दुवै मृगौला फेल भएको भन्ने हामीले सुनेका छौँ।
नमस्कार, सुजाता आङ्बो।
नाम के हो? सुजाता आङ्बो।
हजुर, फिदिम छ।
घर कहाँ हो? कतिमा पढ्नुहुन्थ्यो?
म 10मा।
10मा पढ्दा पढ्दै मृगौला फेल भयो होइन?
हजुर, पहिला चाहिँ पानी जमेर काठमाडौँमा उपचार गरेर आएको।
कति भयो तपाईँलाई मृगौला फेल भएको?
त्यतिखेर मृगौलामा आक्रमण गर्नु लागेछ भन्नुभएको थियो डक्टरले, अनि औषधि दिएर पठाउनु भएको थियो। औषधि खाँदा खाँदै बिचमा गाह्रो हुने, आफै अनुहारहरू सुन्निएर आउने, पेटहरू फुल्लिएर आउने, अनि पछिबाट अहिले चाहिँ 2 महिना भयो मृगौला फेल भएको चाहिँ।
अनि डायलिसिस गर्नुभएको छ?
डायलिसिस गर्दैछु मैले।
कता कहाँनिरबाट गर्नुभएको छ? फिस्टुला त बनाउनु भएको?
अस्ति घाँटीबाट गरेको थियो, यहाँ इन्फेक्सन भएर ज्वरो आयो, अनि डक्टरले यहाँ हुँदैन भनेर अहिले यहाँनिर छ।
तपाईँको पाखुरामा फिस्टुला बनेन है?
फिस्टुला बनाउन अलिक गाह्रो छ अरे, टाइम लाग्छ भन्नुभएको छ।
अनि हप्तामा कतिचोटि डायलिसिस गर्नुहुन्छ?
हप्तामा 2 चोटि।
हप्तामा 2 चोटि।
हजुर।
पहिला काठमाडौँमा उपचार गरेको, पाटन अस्पतालबाट चाहिँ दबाई दिएर पठायो, यो दबाईले निको हुन्छ भनेर त्यहाँनिर लगभग 1-2 महिना राखेर ल्याएको। अनि ठिकै थियो, सबै ठिकै थियो, दबाई खाँदै थियो। लास्टमा आएर यो 2 महिना अगाडि चाहिँ एकदम अनुहार सुन्निने, वाकवाकी आउने, खाएको नपच्ने भएर मैले तुरुन्तै त्यहाँबाट नोबेल अस्पतालमा लगेँ। त्यहाँ मलाई धेरै असहज भयो होइन। त्यहाँनिर मैले 4 चोटि डायलिसिस गरेँ। त्यहाँ असुविधा भयो, कोही चिनजान पनि नभएको। अब डायलिसिस मात्रै गर्नुपर्ने हो, अब यता बिर्तामोडमा पनि हुन्छ भनेपछि मेरो एकजना अङ्कल हुनुहुन्छ र उहाँले यता आउनु भनेपछि अहिले चाहिँ बिएमसीमा डायलिसिस गर्दैछु।
के भन्नुहुन्छ संसारभरिबाट हेर्नुभएका दर्शकलाई?
म अब भर्खर 22 वर्ष पुगेको छु, मलाई सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, मेरो उमेर अझै आधी पनि गएको छैन। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ पाथर मात्रै बसेकाले हेरिदिनु भयो भने, सघाइदिनु भयो भने पक्कै उहाँको मृगौला प्रत्यारोपण हुनेछ। र दुईटा मात्रै भाइ बहिनीबाट बहिनी बिरामी हुँदा निकै परिवारमा पीडा छ।
अब आर्थिक स्थिति पनि त्यस्तै अलिक कमजोर कमजोर छ। मेरो छोरीको यस्तो छ भन्ने सुनेपछि, हजुरहरू यहाँ आएको छ भन्ने सुनेपछि तत्कालै मैले लिएर आएर केही सहयोग हुनसक्छ, राहत हुनसक्छ उहाँलाई पनि भनेर मैले यो यहाँसम्म ल्याइदिने सहयोग गरेको हजुर।
तपाईँलाई यो लकडाउनको बेलामा मात्र औषधि खानको लागि यो 10,000 हामीले दिएका छौँ इन्द्रेणीको तर्फबाट, लगाउनुहोस्।
धन्यवाद हजुरहरूलाई। अब बिरामी भइएको छ, यसले उपचार गर्नुपर्छ।
सुजाता आङ्बो लिम्बूको लागि सहयोग गरिदिनु होला। उहाँको घर पाथरको नाङ्गिन हो। मध्यम खालको परिवारमा यो रोग आइलाग्दा कति गाह्रो हुन्छ। त्यसका लागि म यो शरणार्थी शिविरमा यात्राको क्रममा हामीले यो झापामा रहेका बिरामीहरूलाई पनि केही सपोर्ट गर्ने उद्देश्यले नै काठमाडौँबाट आएका थियौँ। हस् त बहिनी, पिर नमान्नुहोस्, हाई मोरलमा काम गर्नुहोस्, तपाईँलाई धेरैले देखेर सघाउनुहुन्छ है।
हस्, हजुरलाई धन्यवाद, नमस्कार।
पवित्र माया नेउपाने, भुटान चिराङ छोकाना।
भुटान कहाँ हो? अमेरिका जानुभएको छैन?
गएको छैन सर।
ल, अमेरिका गयो भए दिदीले $500 गर्नुहुन्थ्यो, बिचरा यहाँ हुनुहुन्छ, कति माया छ। जहाँ इन्द्रेणी त्यहीँ सहयोगी, 500 रुपियाँ।
सानै उमेरमा एउटा छोरी यस्तो भएकोले गर्दाखेरि धेरै दुःखमा छु। सबै सहयोग गरिदिनु होला।
सबैभन्दा निखिल राम्रो,
निखिलभन्दा म राम्रो होइन?
म राम्रो।
कतिजना परिवार हो?
छैन।
6जना। यहाँ को को हुनुहुन्छ?
यहाँ चर्चमा बस्छु, हामी चर्चमा बस्छु।
चर्चमा खानाको समस्या छ कि नै?
छ नि, अब समस्या छ त्यही अब घर जानु पाएको छैन लकडाउनले।
लकडाउनले घर जान दिएन?
दिएन।
घर कहाँ हो?
उता खुन्दाबारी।
खुदुनाबारी हो? भुटानी हो?
होइन, बाहिरको।
बाहिरको हो?
हजुर, नेत्रबहादुर मिदार भएको छैन।
बिहा भएको छ कि नै तपाईँको?
अनि
कसले बिहा भने मान्नुहुन्थ्यो?
कसले बिहे गराउनु त मान्नुहुन्छ, अनि त्यही भएर
कोही मान्दैन है।
मान्दैन, कोही पनि मान्दैन। अनि एक्लै बस्यो भने अरूले मन पराउँछ, पराउँदैन। हिजोसम्म हेरेको मैले तपाईँले गीत गाएको भिड गाडी लगाइदिनु।
ए मैले गीत गाएँ अरे। तपाईँ आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
ए ल, बिरामी हुनुहुन्छ? के भएको छ?
खुट्टाको समस्या छ अरे, अब राम्ररी बोक्नुपर्छ।
यो पैसा हराउनुहुन्छ कि फेरि? राम्ररी बोक्नुहुन्छ?
हजुर,
आमालाई पक्का दिन्छ पैसा?
पक्का दिन्छु।
धरम धरम।
धरम धरम लकडाउन खुलेपछि मात्रै जान्छु घर।
अहिले तपाईँलाई त यो त मास्न त मास्नुहुन्न नि
राम्रो राम्रो फिल्म डाउनलोड गरेर हेर्छु।
है। इन्द्रेणी पनि डाउनलोड गरेको छ? छ। म हो इन्द्रेणीमा टिभीमा हेर्दा राम्रो कि यहाँ राम्रो?
सबैभन्दा तपाईँ राम्रो, तपाईँ न राम्रो।
4000 छ।
4000।
ए बाबु 4000 छ, 4000। हेर्नुहोस् है, यो ट्याक्क 1000 तपाईँले माग्नु होला, 3000 आमालाई दिनु होला है।
हुन्छ हुन्छ
अनि कसले दिएको भनेर दिनुहुन्छ?
हुन्छ, दाजुले दिएको भन्छु।
ए इन्द्रेणीको दाजुले दिएको। दिलीप रायमाझीको दाई
दिलीप राणाको दाइले दिएको। अनि
कृष्ण कणेल दाई हुनुहुँदो रहेछ, उहाँले दिनुभएको आमा यो राख्नुहोस् ल। आहा, नहराउनु है फेरि ल। आहा है, नहराउनु ल। कसले हो तपाईँलाई हालिदिएको?
दिलीप राणाले।
दिलीप दादाले?
हजुर,
यसरी दिलीप दादालाई छुन पाएको थियो कहिल्यै?
पुरानो पुरानो फिल्महरू हेर्थेँ हो, एकदम राम्रो लाग्छ। टुटिन पनि गरेको हुन्छ, एकदम फाइक परेको हुन्छ, भिडभाड गरेको हुन्छ। अनि
दर्शकवृन्द, हामी मानवतासँग रमाउँछौँ। नेत्रबहादुरको पनि हाम्रो जस्तै शरीर सशक्त हुन्थ्यो भने नेत्रबहादुरको बौद्धिकता कति धेरै छ हेर्नुहोस् त। दिलीप रायमाझी आजकल त खेल्न छोड्नुभयो कि पहिला पहिलाको पुराना फिल्म खुब हेर्थे अरे। हेर्नुहोस् त कस्तो उहाँलाई याद छ।
भाइ जस्तै दर्शकले गर्दाखेरि हामी कलाकार हुने हो होइन। उहाँहरूले मन नपराउने हो भने, उहाँहरूले फिल्म नहेरिदिने हो भने हामी केही नै हाम्रो अस्तित्व रहँदैन। त्यस्तो हामीलाई बनाउने उहाँहरू जस्तै दर्शकहरू हो। धेरै खुसी लाग्यो।
भाग्य भाइको के मनपर्छ?
कता कता भिडियोहरू बनाउनुहुन्छ उहाँले। अनि केही घटनाहरू हुन्छ नि, त्यस्तो भिडियोहरू हाल्नुहुन्छ।
उहाँले हिजो आउनुभयो क्या परबाट नि फोटो खिच्ने भन्नुभयो। उहाँ जति खुसी हुनुभयो नि फोटो खिच्दा, त्योभन्दा धेरै खुसी चाहिँ म भएँ।
छनौट गर्ने तरिका कस्तो लाग्यो?
हजारौँको भिडबाट कृष्ण कँडेल दादाको आँखा पीडितमै जान्छ।
लकडाउन छ, जानु पाएको छैन। आमाको नाम हालिदिन्छु होइन, त्यस्तो हुन्छ।
तपाईँ।
धेरै गाह्रो भइरहेको छ, आमाको लागि गाह्रो भइरहेको छ, जाउँ जाउँ जस्तो लाग्छ।
3000 आमालाई पठाउने, 2000 फेरि मैले थप्थेँ, 5000 भयो, 2000 आफूले खाने, बाहिर कोही पनि नजाने। भोलिबाट यसरी मैले सडक कहाँ देखेँ भने के गर्ने?
गाली गर्ने एकदम हुकुम भनिदिन्छु। बाई।
दर्शकवृन्द, यतिखेर झिमिक्क साँझ परेको छ, झ्याउकिरी कराइरहेको छ र भुटानी शरणार्थी शिविरहरूमा रहेका छौँ। इन्ट्रा फाउन्डेसन अमेरिकाबाट यो भुटनिज क्याम्पमा प्रत्येक नागरिकलाई चामल, त्यसै गरी आर्थिक सहयोग प्रत्यक्ष नगद दिएर सबैलाई आज राहत वितरण भइसकेको छ। त्यसपछि इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारी र इन्ट्रा फाउन्डेसनका तर्फबाट यी क्याम्पहरूमा रहेका अशक्त बिरामीहरूको लागि रु 10-10 हजारका दरले दिने कार्यक्रम रहेको छ। आज हामी यो पथरी शनिश्चरी क्याम्पका बिरामीहरूलाई सहयोग हस्तान्तरण गर्नको लागि आएका छौँ। अहिले यहाँ कतिजना हुनुहुन्छ?
यहाँ अहिले हाम्रो क्याम्पमा 12 जना छन् सर। बेलडाङ्गीमा चाहिँ 65 जना।
बेलडाङ्गीमा 65 जना।
हजुर,
यहाँको 12 जनालाई
रु 10-10 हजार रुपियाँ।
हजुर
यो पैसा चाहिँ दिल्लीराम अधिकारी इन्ट्रा फाउन्डेसनको प्रमुख, उहाँले यो 75 जनालाई चाहिँ व्यक्तिगत 5-5 हजार उहाँले पठाइदिनु भएको हो र अरू 5,000 चाहिँ इन्ट्रा फाउन्डेसन र इन्टरनेसनल होम केयर एलएलसीका स्टाफले जति 209 जनाले सहयोग गर्नुभएको छ, उहाँहरूले त्यही पैसाबाट 5-5 हजार बचेको पैसा थपेर 10-10 हजार रुपियाँ वितरण।
त्यही पैसाबाट बचेको।
नमस्कार।
तपाईँको नाम के हो?
वीरमाया तामाङ।
वीरमाया तामाङ।
हजुर।
अनि भुटान घर कहाँ हो?
दागाना।
को को हुनुहुन्छ यहाँ?
श्रीमान अनि दुईवटा नानी छ।
ए, तपाईँलाई के बिराम लागेको भन्नुहोस् त?
अहिले यस्तै पहिले टाउको बिराम भएर मैले औषधि खाइरहेको थियो, डर लाग्ने हो, यस्तो प्यारलास भयो अहिले।
ए, अहिले प्यारालाइस भएको छ।
प्यारलास भएर 9 महिना भयो। अहिले म यताउता हिँड्नु सक्दिनँ सर काहीँ पनि।
ए, आज तपाईँलाई नि 10,000 रुपियाँ पठाउनु भएको छ इन्ट्रा फाउन्डेसनका तर्फबाट 5,000 र दिल्ली अधिकारीको व्यक्तिगत तर्फबाट 5,000।
हजुर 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 सर,
के भन्नुहुन्छ आमा?
मलाई एकदम खुसी लाग्यो सर। अब म उपचार गर्ने अब केही दुःख थियो मलाई कति।
तपाईँको नाम के हो?
हेरा कुमारी राई।
हिरा कुमारी राई। भुटान कहाँ हो?
चिराङ।
तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडा कोही जानुभएको छ?
छैन मेरो मान्छे कोही पनि छैन।
कोसँग बस्नु भएको छ त यहाँ?
यहाँ श्रीमान छोरा छ,
के भएको तपाईँलाई भन्नुहोस् त?
पेलेस भएको।
प्यारालाइस भएको है?
हजुर, 2 वर्ष हुनु आँट्यो,
कहिलेबाट भएको? उपचार गराउन जानु भएन?
गराएको भएन।
कहाँ भएन?
उता इन्डिया पनि गएको, यता पथरीमा पनि गरेको, थेरापी गरेको,
फिजियोथेरापी गराउनु भयो?
सबै गरेको।
के भन्छन् डाक्टर?
हुँदैन, छिप्पिएछ नसमा के भयो, चिसो भयो भन्छ। धन्यवाद छ धेरै धेरै, राम्रो सुविस्ता होस्।
इन्ट्रा फाउन्डेसन दिल्ली अधिकारीज्यू लगायतले पठाउनु भएको है, उहाँहरूले पठाउनु भएको।
पैसाको अभावले गर्दा चाहिँ अब पुरा उपचार गर्न सकिएन।
नमस्कार बहिनी, नाम के हो?
बबिता गिरी।
बबिता गिरी। भुटानमा घर कहाँ हो?
म बाहिरको, मेरो श्रीमान चाहिँ भोटाङको हो, अहिले छैन यहाँ, भर्खर आएर बसेको।
ए, तपाईँ बाहिर कहाँको? कहाँको हो तपाईँ?
म माथि बर्नेको।
ए, बर्ने काली खोलाको छोरी हो, भुटानमा बिहा भएको। तपाईँलाई के भएको भन्नु?
आजभन्दा 10-11 वर्ष पछाडि ब्लड क्यान्सर भएको अरे भनेर, अनि त्यहाँदेखि बिचमा अलिकति दबाईहरू खाँदा खाँदै अनि 4.5 वर्ष नारायणघाट गएँ। अनि जाँदाखेरि मलाई धेरै समस्याहरू भयो। गाडीमा हिँड्दाखेरि कतिखेर अब डक्टरले लाइफ टाइमै खानु भनेको थियो। अनि अब नानीहरू पनि छ, पछि एउटा क्यान्सर भएर जन्मेको एउटा नानी पनि छ, डक्टरले असम्भव भन्नुहुन्थ्यो।
हजुर,
तर अब ममा एउटा भएको कारणले गर्दा नानी भएको छ। अनि त्यो नानी भएपछि मैले त्यतिकै अब डक्टरले त छोड्दै नछोड्नु भन्नुभएको थियो, नानी पनि जन्माउन सक्दैनौ तिमीले भनेर मलाई 17 जना डक्टरले चाहिँ अब त्यसरी चाहिँ ठोका दिनुभएको थियो। तर पछि गएर म सक्सेस भएँ त्यो नानी जन्माउनु।
तपाईँ नानी पनि छ?
छ।
कति छ बच्चा?
मेरो 3टा छोराछोरी छ।
तिनवटा छोराछोरी।
हजुर।
श्रीमान? ए,
म चाहिँ नन रजिस्टर भएर बसेको छु अहिले यहाँ।
किन दर्ता भएन सर उहाँको?
उहाँहरू चाहिँ जुन चाहिँ 2006, 7, 8 र 12मा चाहिँ क्याम्पबाट चाहिँ त्यति बेला क्याम्पको सूचनाहरू नहुँदाखेरि उहाँहरूले चाहिँ त्यो 12मा अन्तिम थियो, त्यो समयमा उपस्थित हुन सकेन, त्यसले गर्दा रहेको छ। र उहाँ मान्छे चाहिँ भुटनिस नै हो होइन। प्रमाणपत्रले सपोर्ट नगरेको कारणले उहाँ
अब कहिल्यै उहाँ विदेश जाने आधार रहेन?
अब रहेन। अब उहाँहरूलाई चाहिँ केही गर्यो भने अब उहाँहरूको दर्ता भयो भने त्यसपछि अहिले चाहिँ रिफ्युजी स्ट्याटससम्म पनि उहाँहरूको चाहिँ लिस्ट छैन, तर भुटनिस छ र हामीसँगै हाम्रै परिवार भएर बसिरहेको।
ए, नाम के हो हजुरको?
मेरो नरमाया राई,
नरमाया राई। भुटान कहाँ हो?
चार घरे।
तारा घरे।
हजुर।
यहाँ तपाईँलाई के भएको छ भन्नुहोस् त?
मेरो यहाँ प्यारालाइसिस बिरामी छ, 9 वर्ष भयो।
9 वर्ष। छोराछोरी कति हुनुहुन्छ?
3 जना छ।
उपचार गर्न जानु भएन?
के हिँड्नु पनि हुँदैन।
अस्पताल लानुहुन्न?
महिना महिनामा दबाई थाप्नुहुन्छ, खानुहुन्छ।
दबाई त थाप्नुहुन्छ, प्राकृतिक अस्पतालमा गएर फिजियोथेरापी गर्ने केही गरे होइन?
गरेको सबै गरेको,
अनि हुन्न भन्यो।
त्यो बिमारै जाति नभएको।
के हो नाम नानी?
मन्जु राई।
कति वर्षको हुनुभयो?
17।
के भएको तपाईँलाई? मुटुको समस्या।
मुटुकमा प्वाल। हजुर।
मुटुमा प्वाल भएको हो?
हजुर।
अस्पताल जानुभयो?
जान्छु।
कहाँ जानुभयो?
मङ्गलबारे।
अनि के भन्नुभएको छ डाक्टर साहबले?
अपरेसन गर्नु भन्नुभएको।
किन नगर्नु भएको त?
पैसाको अभाव भएर।
ए, पैसा रहन्छ? को को हुनुहुन्छ यहाँ?
दाइ, भाउजू, बाबा, मम्मी।
हामी 15-15 दिनमा चाहिँ इको इसिजी गरिरहन्छौँ। अपरेसन गर्नुपर्छ, राम्रै हुन्छ भन्नुभएको छ। अब आर्थिक अभावको कारणले चाहिँ अपरेसन गर्न सकिरहेको छैनौँ। त्यसै कारणले अब औषधि चाहिँ कन्टिन्यू भइरहेछ। अहिले लकडाउनको कारणले अस्पताल पनि जान सकेको छैन।
कति पैसा लाग्दो रहेछ अपरेसन गर्न भन्नुहोस् त?
ठ्याक्कै चाहिँ त्यो चाहिँ थाहा भएन।
10,000 फेरि प्लस गरिदिउँ होइन नि?
हुन्छ।
एकदम तपाईँको उपचार गर्नुहोस्। तपाईँलाई सन्चो बनाउन अरू कोही चाहिँदैन, दिल्ली अधिकारी सरहरूको टिम उतातिर भयो भने सबैले तपाईँलाई जति खर्च लाग्छ उपचार गर्नुहुन्छ है। अहिले कति वर्ष कि?
अहिले 17।
जम्मै 17 वर्षको होइन? अनि तपाईँलाई कस्तो लाग्छ जिन्दगीमा?
मलाई नराम्रो लाग्छ।
हेर्नुहोस् त, पैसाको अभावले गर्दा नै उहाँलाई कति लाग्छ खर्च गर्न उहाँको भाउजूले त्यो पनि सोधेनौँ, किनभने पैसै थिएन त कसरी सोध्ने, सोधेर पो के हुन्छ र। नाम के हो?
राजन नेपाल,
राजन नेपालको घर कहाँ हो? भुटान।
भुटान चिराङ लप्सीबाटै।
कतिजना परिवार हुनुहुन्छ?
हामी 4 जना परिवार।
अनि अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डतिर जानेमा परेन तपाईँहरू?
मैले चाहिँ खासै भन्नुपर्दाखेरि मेरो बाउ हराउनु भएको, अनि बाउलाई पर्खेर बस्ने हुँदाखेरि बाउ आएपछि जान्छु भन्दाखेरि त्यत्तिकै त्यत्तिकै अब यस्तो भयो, भेटेकै छैन।
के बाउ भेटिनु भयो? कहाँ हराउनु भयो?
यता ऊ इन्डिया कता जानुभएको, इन्डियाबाट फर्केरै आउनु भएन।
कति वर्ष भयो बाउ हराएको?
17-18 वर्षको जस्तो भयो।
कति वर्षको हुनुहुन्थ्यो
म अहिले चाहिँ 37 वर्षको छु।
बुवा? कति वर्षको हुनुहुन्थ्यो?
बुवा अहिले 55 कति समथिङ पुग्नुभयो होला।
कतै केही थाहा छैन बुवा हुनुहुन्छ भन्ने, तपाईँले खोजिराख्नु भयो, पत्ता लागेन।
छैन, खोजे पुरै सब।
के हो बुवाको नाम?
हर्कबहादुर नेपाल। उहाँलाई जो कोहीले भेट्नुभयो भने अब म सामु ल्याइदिनु भन्ने कुराहरू गर्छु होइन।
उहाँलाई चाहिँ अब यसरी मुटु रोगी हुनुहुन्छ होइन। अनि अब हुनु त अब म चाहिँ सोसल वर्क गर्छु, अनि घरमा आउँदा चाहिँ अब यस्तो पीडामा हुनुहुन्छ होइन। अनि त्यहाँदेखि यसो भन्नुहुन्छ, अमृता म टिकटक बनाउँछु होइन, म मरेँ भने यही टिकटक हेर्नु, अप्ठ्यारो भयो त्यस्तो भन्नुहुन्छ होइन।
अनि कारुणिक भन्नुहोस् न,
अनि एकदम गाह्रो पर्छ, यस्तो सासहरू रोकिन्छ होइन। अनि त्यहाँदेखि हुन त हामीले नोबेलसम्म पुऱ्यायौँ, उहाँले चाहिँ अब गङ्गालाल हस्पिटल लानु भन्नुभएको छैन त्यहाँको डक्टरले चाहिँ, हाम्रो आर्थिक स्थितिले गर्दाखेरि।
कति जति लाग्छ गङ्गालाल पुर्याउनु भन्नुहोस् त?
खासै अब हामीलाई त्यो केही पनि थाहा छैन होइन।
तपाईँले रामजीहरूसँग, यहाँको सचिवहरूसँग भन्नु भएन?
मैले त भन्दिनँ किनभने मलाई अप्ठ्यारो लाग्छ होइन, आफ्नो पीडा
आफ्नो श्रीमानलाई यस्तो छ अनि अप्ठ्यारो मानेर हुन्छ, अरूलाई सहयोग माग्दै हिँड्ने, रात बाँड्दै हिँड्ने।
होइन। भन्छु, भन्नुहुन्छ क्या उहाँले चाहिँ, अमृता तँ अरूलाई चाहिँ दुःख देख्छस्, मेरो दुःख कहिले पनि देख्दैनस् भन्नुहुन्छ क्या।
तपाईँलाई 10,000 इन्द्रेणीका तर्फबाट पनि थपिदिउँ है, जसरी पनि उपचार गर्नुहोस् है, गङ्गालालमा लानुहोस्, हामी पनि भन्नु होला।
यो सहयोग दिने संस्था दिलराम सर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अझै यहाँदेखि उता अपरेसन गर्नु पाएँ म अझै राम्रो हुन्थ्यो। मेरो बालबच्चा सानो सानो छ, म केही गर्न पनि सक्दिनँ, अब सानो काम पनि गर्न सक्दिनँ, त्यत्तिकै दम बढिहाल्छ। अनि त्यही भएर आफ्नो जिन्दगीदेखि आफूलाई पनि धिक्कार लागेर आउँछ।
नमस्कार, बुनु सुवेदी, यहीँनिर के पर्सेप्सन डागाना।
नाम के हो? घर कहाँ हो? पहिला डाँगना हो। को को हुनुहुन्छ यहाँ?
म र हस्बेन्ड
अनि यो छोरी हुन्,
होइन,
हस्बेन्ड खै त?
घरमै हुनुहुन्छ, उसकै घरमा।
हो, के भएको तपाईँलाई?
Bone marrow damage.
Bone marrow damage. के गर्नुपर्छ अरे?
खुन त लगाइरहेको छु, 2 महिना 2 महिनामा खुन लगाइरहनुपर्छ। कोही बेला साह्रै भएर घोपा, कोही बेला विराटनगर, हिँड्नु सक्दिनँ। अनि अस्ति हजुरको कार्यक्रम हेरेँ, त्यहाँनिर एकजना भूपेन सर भन्ने हुनुहुन्थ्यो, उहाँको कुरा सुनेर इन्दौर भन्ने ठाउँको दबाई खानुपर्छ भन्नुभयो।
ए भूपेशनाथ योगी।
एक महिना हजुर उहाँको सल्लाह लिएर दबाई खाएँ एक महिना। पैसा पनि भनेकोलाई हुँदैन, त्यत्रो धेरै धेरै पैसा लाग्छ। अनि बोन म्यारो ट्रान्सफर गर्नु कहाँ जानुपर्छ भन्दा भ्याल्लर भन्नुभयो। भ्याल्लरमा पैसा अपरेसनको 50-60 लाख भन्नुभयो, पैसा पनि छैन। त्यत्तिकै बसिरहेको छु। खुन पनि भेटिँदैन, बी नेगेटिभ छ। दबाई चाहिँ अलिअलि दुःख सुख खाइरहेको छु, छैन अहिले खाएको
अहिले दबाई नै खानु भएको छैन?
छैन, कमजोरी नै।
आर्थिक अवस्था कमजोर एकदम। विदेशमा तपाईँको आफन्त कोही छैन?
मम्मी हुनुहुन्छ, मम्मी पनि मेन्टलको दबाई खानुहुँदैछ, उहाँको पनि पैसा कमाउने नै हुँदैन।
मम्मीले के भन्नुहुन्छ? दर्शकवृन्द, एक त भुटनिज समुदायमा त्यसै दिमागमा असर छ, आफ्नो सम्पन्नतालाई छोडेर एउटा शरणार्थी जीवन छाप्रो मुनि बिताउँदा त्यसै दिमाग कति कमजोर भयो होला, सबैलाई कति पीडा भयो होला। र त्यो बेलाको त्यो विक्षिप्तपन जति अमेरिकै गए पनि तनाव भने हटेको छैन आफ्ना परिवारको सम्झनाले। त्यसकारण पनि उहाँको आमालाई त्यो समस्या होला। बहिनी पिर नगर्नुहोस् होइन, यहाँ 10,000 दिल्ली सरहरूले पठाउनु भएको छ, तपाईँलाई 10,000 म पनि दिन्छु, त्यसकारण यो 20,000ले केही काम चलाउनु होला।
Thank you. सबैजनालाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। अझै पनि यस्तो सहयोग आयो भने मेरो हौसला बढ्छ, उपचार गर्नुको लागि मलाई अझै पनि म बाँच्छु कि भन्ने हुन्छ। अब दिल्लीराम सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के हो नाम बुवा?
मनबहादुर तामाङ।
मनबहादुर तामाङ।
तामाङ,
घर कहाँ हो?
भुटान चिराङ।
के भएको तपाईँलाई?
यो त यो खुट्टा चल्दैन थियो,
तपाईँको परिवारमा को को हुनुहुन्छ?
आफ्नो श्रीमती छैन, बित्नुभयो, 10-12 वर्ष भयो। अहिले छोराबुहारीसँग छु, छोराबुहारी पनि रोगी छ, उपचार गर्नु पनि त्यति सकिएन। अहिले औषधि खाँदैछु। हजुर, धन्यवाद।
नमस्कार।
नाम के हो?
प्रियानी भुजेल।
कति वर्षको हुनुभयो?
12।
अनि के भएको तपाईँलाई?
किडनी सुन्नेको।
किडनी? किडनी के भएको?
सुन्नेको।
सुन्निएको हो। अनि डाक्टर साहबले के भन्नुभएको छ?
डाक्टर साहबले दबाई खानु भन्नुभएको छ, मुख बार्नु भन्नुभएको छ।
कतिमा पढ्नुहुन्छ?
5मा।
यहाँ घरमा को को हुनुहुन्छ?
मम्मी बाबा र म।
किडनी इन्फेक्सन भएको विराटनगरमा एकचोटि पहिलोचोटि देखाउन लाँदाखेरि त्यहाँ विराटनगरको डक्टरले भन्यो 12 दिन जति राख्यो, 12 दिन जतिमा 70,000 जति सकियो। अनि त्यस पछाडि अनि घर लानु भन्यो। अनि त्यस पछाडि घर ल्याएको, अलिक बिसेक जस्तो भएको थियो र घर ल्याएको। फेरि त्यसकै भोलिपल्ट फेरि सुन्निएर पुरा बमिट गर्न थाल्यो, कस्तो कस्तो बमिट गर्न थाल्यो। अनि फेरि लगेको, अनि यहाँ हुँदैन इन्डिया लानु भन्यो। अनि त्यस पछाडि अनि मैले अब अलिअलि अब सबैतिर यहीँ उहीँ पनि चन्दा उठाएर अनि उता विदेशतिर पनि भनेर सहयोग मागेर अनि म इन्डिया चाहिँ लाँदिनँ, म अब अलिक केही पनि जान्दिनँ इन्डियातिरको भाषाहरू पनि, म बरु एकचोटि जे जस्तो भए पनि म काठमाडौँ नै लान्छु भने। अनि काठमाडौँ लगेर त्यहाँको डक्टरलाई अब देखाएपछि ओम हस्पिटलमा लगेको। ओम हस्पिटलको डक्टरले पनि यहाँ अलिक हुँदैन, यो ठुलो मान्छेको मात्रै किडनी सन्चो हुन्छ, यो सानो बच्चाको पनि किडनीको औषधिको डक्टर हुनुहुन्छ, उपचार गर्ने डक्टर हुनुहुन्छ, म त्यहाँ पठाइदिन्छु, त्यहाँ लानु ल भन्नुभयो। अनि त्यहाँ भनेर किस हस्पिटलमा लगेको। अनि त्यहाँनिर अनि त्यहाँको डक्टरले 2 महिनासम्म राख्नुभयो, लगभग अलिक बिसेक भयो। अनि त्यस पछाडि उहाँले अनि अब बिसेक भयो भनेर धेरै अब केयरलेस नगर्नु, उसलाई चेकअप गरिराख्नुपर्छ भन्नुहुन्छ। अनि यहाँ लगिराख्नुपर्छ वहीँ काठमाडौँ।
अनि सन्चो हुन्छ भन्नुभएको छ।
सन्चो अब हुन्छ, मुख बार्नु राम्रोसँगले, तर सन्चो भयो भनेर चाहिँ फेरि केयरलेस नगर्नु, यो बिमार बल्झिरहन सक्छ, केयर गर्नु बढी भन्नुहुन्छ।
10,000 दिनु। यो नानीलाई एकदम ध्यान दिनु है, यत्रो बच्चा छ, राम्रोसँग उहाँ जाँदा बरु मलाई भन्नु त्यो अस्पतालमा के रहेछ, हामी गएर एकचोटि भनौँला, होइन नि? तपाईँलाई जसरी पनि हामी गएर हेर्छौँ है। मुख पनि बार्नुपर्छ होइन नि? मुख बार्नुहोस्, जे जे खानु भन्यो त्यही त्यही खानुहोस्।
हाम्रो फाउन्डेसनको तर्फबाट हाम्रो दिल्ली सरलाई अनि अरू दाताहरू सम्पूर्णलाई, इन्द्रेणीको हजुरको टिमलाई र दाताहरू सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सानो लागि सहयोग होला, तर हाम्रो लागि जो जो पनि पीडित छ उहाँहरूको लागि यो ठुलो राहत भएको छ।
यहाँ रातदेखि यो बिरामीलाई सम्म सहयोग पठाउनु भएको छ 209 जनाले। उहाँलाई चाहिँ हामी सिङ्गो भुटानी शिविर शरणार्थी दाजुभाइ दिदी बहिनी र वृद्ध आमा बुवाहरूको तर्फबाट नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। उहाँहरू एकदम पीडित हुनुहुन्छ र जसले जहाँबाट हेरे पनि यो बिरामीहरूलाई चाहिँ एकदम सहयोग गरेर आर्थिक नभएका बिरामी छन् यिनीहरू। हामीहरूले नै यसरी सबैलाई हरगर गरेर चाहिँ उहाँहरूको अलिकति राहत केही औषधि किन्न थपथाप होस् भनेर चाहिँ यहाँ सचिव सर हामी लागि परेर उहाँहरूलाई अलिअलि अलिअलि अब तपाईँहरूको तर्फबाट आएको चाहिँ सहयोग भइरहेछ अहिले।
सचिवज्यू,
यो हाम्रो भुटानी शरणार्थी शिविरमा रहेका यी दीर्घ रोगीहरू हुन् र उहाँहरूको रोगलाई कसरी चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ जाति बनाउन सकिन्छ भन्ने कुराहरू त्यसको हामी प्रोसेसले जाँदाखेरि खर्चकै अभाव भएको कारणले गर्दाखेरि सही ठाउँमा लगेर हामीले उहाँहरूलाई उपचार गर्नु नसकिरहेको अवस्था छ। र हाम्रो जुन चाहिँ अहिले हाम्रो दिल्लीजी हुनुहुन्छ, हिजो हामी भुटानी शरणार्थी क्याम्प टिमाई क्याम्पको एउटा शिविर सचिव पनि हुनुहुन्थ्यो र उहाँले आज आफ्नो परिवार भनेर सम्झेर पठाउनु भएको, उहाँ व्यक्तिगत उहाँ एक्लैले प्रत्येक व्यक्तिहरूलाई 5-5 हजार र उहाँको स्टाफहरूले उहाँको टिमले चाहिँ पठाएको र उहाँहरूको चाहिँ हामी डाटा सङ्कलन गरेर उपचार गर्ने ठाउँसम्म र उहाँहरूलाई कसरी चाहिँ हामी उहाँहरूको चाहिँ भोलिका आउने दिनहरूलाई चाहिँ स्वच्छ र उहाँहरूको चाहिँ एउटा नयाँ जीवन दिने भन्ने कुराहरूमा हामी लाग्नै पर्नेछौँ।
जुन समुदायका मानिस गएर विदेशमा खाइ नखाइ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ, हामीले धेरै लिस्ट पढ्छौँ, तर उहीँबाट आउनुभएका यति धेरै बिरामी हुनुहुँदो रहेछ। यो भिडियो हाम्रो पक्कै विदेशमा जानेछ, संसारमा जानेछ, हेर्नेछन्। तपाईँ यहाँ आइराख्नुहुन्छ, म आइरहेको छु, दुई भाइ हामी एउटै हो। त्यसकारण हामी पनि सल्लाह गरेर दाइ यति पैसा यहाँ आएछ अथवा कहाँबाट आयो सल्लाह गरेर उहाँहरूलाई काठमाडौँ जाँदा तपाईँले र मैले एकदम कोर्डिनेसन गरेर भुटनिज क्याम्पको मान्छे जति पनि जान्छ बिरामी, तपाईँले र मैले त्यहाँ विशेष भूमिका खेल्नुपर्छ।
हजुर हजुर हजुर। जो सानसानो नानीदेखि लिएर वृद्ध बुवा आमासम्म आज यहाँ देखियो है, यो त थोरै हो, भोलि 60-70 जना हुनुहुन्छ है। उहाँहरूको अब उपचार हुन सम्भव भएसम्मको ठाउँमा अब कोही काठमाडौँमा, जस्तै एकजना बहिनी उहाँ चाहिँ चितवनको भरतपुर क्यान्सर हस्पिटलमा हुनुहुन्थ्यो, काठमाडौँमा आएको त हाम्रो सपोर्ट त सधैँ हुने नै छ है।
हो
अब त्यही हो, हामीलाई सहयोगको जरुरत छ, विशेष गरी चाहिँ जो सानो नानीलाई उपचारको लागि, सबैलाई उपचारको लागि नेपालीलाई धेरैलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले।
हो
यहाँको समस्या त्यति धेरै भिडियो आएको थिएन, यस्ता बिमारी पनि हुनुहुन्छ भनेर उहाँहरूले यसरी खोजी खोजी हेर्दाखेरि यहाँभित्र 7000 जनाबाट 75 जना निस्किनु भएको छ।
हो,
अब यो पहिलो चरणमा उहाँहरू सबैको उपचार भयो भने हामी साह्रै खुसी हुन्थ्यौँ र सपोर्ट गरिदिन हाम्रो त अपिल हो।
र यो पथरी क्याम्पका सबैलाई धेरै धन्यवाद। यहाँबाट जो जानुभएको छ विदेश, तपाईँहरूको सबैको टहरा देखाउन नसके पनि सबैको सम्मान उत्तिकै छ जहाँ जहाँ बसे पनि। हवस् नमस्ते। यो रात्रिकालीन अवस्थाबाट यहाँ रहेका सञ्चार माध्यम अनि केन्द्रबाट आएका सबैलाई धन्यवाद दिँदै संसारभरिका दर्शकलाई हार्दिक हार्दिक नमन। बुवा नमस्कार, हजुरलाई के भएको?
प्यारलेस जस्तै भएको।
कति वर्ष भयो?
अस्ति मङ्सिरमा एक वर्ष पुगेर यति आयो।
तपाईँहरूको आफन्त कोही विदेश जानुभयो कि नै?
गएको छ। म बुवाको छोराहरू पनि जानुभएको छ।
तपाईँ को त उहाँ?
म बुहारी।
बुहारी हो।
हजुर, उठाउनुपर्छ, सुताउनुपर्छ, लानुपर्छ। एउटा नाति छ, नातिले हेर्छ।
हजुरलाई उपचार गर्ने अलिकति पैसा छोडिदिएको छ, यो लकडाउनमा औषधि खानु होला है त। 1570जना परिवार यहाँ सङ्ख्यामा हुनुहुन्थ्यो, त्यतिमध्ये 12जना अशक्त बिरामी। ती अशक्त बिरामीको लागि जुन सहयोग आएको छ त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छौँ।